ओके साथीहरू, सबैजनालाई न्यानो नमस्कार अनि गुड मर्निङ पनि। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आराम पनि हुनुहुन्छ। र मसँग चाहिँ आज विशेष व्यक्ति मेरो हजुरबा हुनुहुन्छ, त्यस पछाडि बुबा हुनुहुन्छ। हामी चाहिँ जे होस् कुराकानी चाहिँ यताउति गर्छौँ। बुवाको चाहिँ स्वर सुकेको छ घाँटी, पछिल्लो 3 महिनादेखि घाँटी दुखेको छ कि कसो बुवा?
हो।
होइन, अब के भएर दुख्यो अहिले एकछिनमा कुराकानी गर्ने नै छौँ। र अहिले चाहिँ भने म एक दुईवटा कुराकानी सोधेर यो सानो भलाकुसारी र यो चाहिँ म युट्युबमा अपलोड गर्ने हो र यो पछिसम्म कालान्तरसम्म रहिरहन्छ भन्ने चाहिँ हो। त्यसैले पनि ल बुवालाई सोध्छु, हजुरको जन्म चाहिँ कहाँ भएको? लु त्यहाँबाट सुरुवात गरौँ न त।
मैलागढ दोलखा जिल्ला, सरे गाविस,
सरे गाविस,
सरे गाविस, वडा नम्बर 5।
वडा नम्बर 5। अब साइडमा बुवा पनि हुन्छ, बुवालाई नै सोधिहालेँ। हजुरको चाहिँ जन्म कहाँ भएको?
जन्म बाउको जहाँ, मेरो पनि खरे भयो होइन बुवा, मेरो त के अरे रामछाप जिल्ला खरे गाविस।
हजुर
अब वार्ड नम्बर चाहिँ म पनि बच्चैदेखि उही मावलामै जन्मेको म, मलाई याद छैन, म गाईको गोठमा जन्मेको भन्छन्, त्यही भएर।
हजुर, ठिकै छ।
ल ल अरू
म पनि बुवासँग चाहिँ 2-3 वर्ष होइन 6-7 वर्षै भयो होला, रामेछाप नमाडी बेताली होइन बुवा, नमाडी बेताली चाहिँ गएको थियौँ र बाइक कहाँ हो कुन चाहिँ कुनामा राखेर नि हामी वाकिङ गर्दै पनि पुगेको थियौँ कि गाडी वहीँसम्म पुगेको थियो, थिएन होला,
होइन, ऊ त आरूबाटे भन्ने ठाउँमा
हामीले राखेर अनि पछाडि हिँड्दै गएको होइन।
हो।
जे होस् सम्झना त्यस्तै छ। अनि सानोमा हजुरबुवा चाहिँ चकचकै धेरै हुनुहुन्थ्यो कि ज्ञानी हुनुहुन्थ्यो कि अथवा के हुनुहुन्थ्यो?
म पहिलेदेखि ज्ञानी थिएँ,
ज्ञानी हुनुहुन्थ्यो, भद्र भला आदमी।
भद्र भला आफूलाई कसरी नराम्रो भन्छ।
मिठो चाहिँ खानुपर्ने रे, नमिठो नखाने रे।
मिठो चाहिँ खानुपर्ने हो। अनि हजुरहरू कति दाजुभाइ कति दिदीबहिनी, अनि त्यो पनि भनिदिनु न।
हामी 3 दाजुभाइ, दुईटी बहिनीहरू।
ए, अनि अहिले यो 82 सालसम्म आउँदै गर्दाखेरि चाहिँ कतिजना हुनुहुन्छ, कतिजना चाहिँ स्वर्गलोक भइसक्नुभयो, के छ?
अहिले सबै सबलाई गइसक्नुभयो। मेरो माइला जानुभयो, ठुलो दाजु जानुभयो, अनि कान्छी बहिनी, ठुली बहिनी र इन्द्रबहादुर कान्छो चाहिँ बाँचिरहेको छ।
कान्छी बहिनी कान्छी
जे होस् अब सुन्दास परिवारको धरोहरको रूपमा अहिले हजुरबा हुनुहुन्छ, सबैभन्दा माथिको हाम्रो हजुरबा हुनुहुन्छ अहिले। अनि त्यस पछाडि ठुलदिदी हुनुहुन्छ, ठुलदिदी पनि बिरामी हुनुहुन्छ, उहाँ चाहिँ घरि कलकत्ता घरि बर्दिवास चाहिँ आउने जाने आउने जाने गरि नै रहनुपर्छ।
अनि सरेको ठुलो दाजु, ठुलो बाबु सरे देउरालीको
हो, ठुलबुवा पनि हुनुहुन्छ, देउराली ठुलबुवा भन्नुहुन्छ, उहाँ पनि जे होस् बुढै भइसक्नुभयो उहाँ पनि। हजुर र देउराली ठुलबुवाको उमेरमा कति फरक छ?
म 3 वर्ष ऊ जेठो, 3 वर्ष म कान्छो।
ए, 3 वर्ष उहाँ चाहिँ झन् जेठो।
ठुलो बुवा चाहिँ जेठो नि
त्यही त, ठुलबुवा चाहिँ जेठो।
ठुलो बा जेठो।
ए, नातामा चाहिँ हजुर काका पर्नुभयो।
देउरालीको देउराली छोराले देउराली भन्नुपर्छ, देउराली छोरा जेठो भन्नुपर्छ। 3 वर्षले।
हो हो। अनि पहिलोचोटि जीवनमा पहिलोचोटि गाडी कहिले देख्नुभयो? बस
25 सालमा देखेको, लामा साँझमा देखेँ।
25 सालमा देख्नुभयो। काठमाडौँ जाँदाखेरि देख्नु भएको कि कहिले? काठमाडौँ जाँदा देख्नु भएको कि?
काठमाडौँ जाँदा लामा साँझ देखेँ।
ए, अनि बुवाले कहिले देख्नुभयो पहिलोचोटि बस?
बुवा कहिले लगाएको अरे मलाई 35 साल के अरे 38 सालमा होइन, 45 सालमा त म यहीँ थिएँ नि, आमा बित्नु भएको कति सालमा?
45 साल लाग्यो। तर म बितेको त कति, म 36 सालमा काठमाडौँ गएको, कति सालमा बितेको म थाहा 40 सालमा,
48 सालमा हौ, 38 सालमा,
38 सालमा चाहिँ नि।
38 सालमा, 38 सालमा,
38 सालमा
अनि मेरो बुवाको जन्म चाहिँ 28 साल यतापट्टि बुवाको चाहिँ जन्म 28 साल, अनि हजुरबुवाको जन्म चाहिँ 2012 साल भनेपछि ठ्याक्कै 70 वर्ष, ठ्याक्कै 70 वर्ष लाग्नु भयो नि त।
2012 साल।
70 वर्ष पुरा भएर 81 सरी 70 वर्ष लाग्नु भयो जे होस्।
होइन, 70मा छु अहिले।
अनि अर्को कुरो चाहिँ के हो भने पहिला पहिला पहाडको मान्छेहरू अथवा भनौँ न चप्पल लाउने कुरा हुँदैन थियो होइन, खाली खुट्टै हिँड्ने चलन हुन्थ्यो। जिन्दगीमा पहिलोचोटि जुत्ता लगाएको चाहिँ कहिले याद छ? जुत्ता चाहिँ लगाएको पहिलोचोटि?
होइन नि, बुवाले त लगाउनु भएको, मैले त लगाइहालेँ।
जुत्ता लगाएर जुत्ता हामीले धेरै पछि लगाएका हौँ, त्यति याद छैन कहिलेबाट लाग्यो होला।
हजुर, भनेपछि हाम्रो जस्तो उमेरमा लगाउनु भयो कि उयो केटाकेटीको 12-13 वर्षको उमेरमा लाउनु भयो जुत्ता चाहिँ?
अनि 12-13 वर्ष उमेरमा लाग्यो चप्पलहरू, जुत्ता लाग्यो।
चप्पल जुत्ता लगाइयो,
जुत्ता उही गाउँको मान्छेले सिलाएको लाउँथ्यौँ हामी।
सिलाएको लगाइन्थ्यो। अनि यो गाउँमा चाहिँ हाम्रो भनौँ न हाम्रो जातिको मान्छे मात्र धेरै थिए कि अरू अरू जातिको पनि थिए?
सरे गाविसमा भन न,
त्यही त, सहरे गाविसमा
अरे गाईमा हामी बाहुन, छेत्री,
सबै जात जातिको मान्छेहरू होइन।
नेवार, भँडारीहरू, हाम्रो जाति सबै थियौँ हामी।
हाम्रो सन्तानहरू चाहिँ धेरै मात्रामा चाहिँ हाम्रो सन्तानहरू चाहिँ धेरै कहलिएका थिए।
धेरै थियौँ।
हाम्रो अब कान्छा हजुरबाबुलाई भनेर धेरै चिन्थे, छाने हजुरबाबु भन्ने। अनि म चाहिँ माइलाको नाति, माइलाको छोरा कान्छा काका, म के अरे माइला हजुरबाको नाति।
लागेँ नाति।
तर सहरे गाविस भनेपछि हाम्रो सुन्दास खन्नालले
ठिक छ। अनि अर्को कुरा चाहिँ कुरामा कुरा गर्दै जाँदा अनि पढ्न चाहिँ त्यति बेला स्कुलहरू थियो थिएन, अथवा पढ्ने मौका पाउनु भयो भएन, अथवा पाएर पनि के पढ्नु भनेर छोड्नु भएको कि के हो, त्यस्तो केही छ कि?
स्कुलहरू थिए, हामीले अब त्यो अब पढाउने मान्छेले पढाएनन्, त्यस्तै चलन चाल्यो, त्यसै त गयो, पढाउनु भयो।
भनिसकेपछि हजुरको हाम्रो जिजुबाहरूले पढाउनु भएन, जस काम गर्नुपर्छ भनेर सिप चाहिँ पहिला सुरुमा सिकाउनु भयो।
सिप चाहिँ सिकाउनु
त्यही भएर त हिजोको भिडियोमा भन्दै हुनुहुन्थ्यो हामी जस्तो ठिटालाई के सल्लाह सुझाव दिनुहुन्छ भनेको पहिले सुरुमा भन्दै सिप चाहिँ सिक्न पर्छ केटा भन्दै हुनुहुन्थ्यो होइन? सिप सिक्यो भने चाहिँ सबै थोक हुन्छ भन्ने।
त्यही हो।
ल ठिक छ। अनि जिन्दगीमा पढाइपट्टि
पढाइपट्टिको ध्यान गएन, पढाउनेले पढाएनन्, हामीले पनि पढिएन भनौँ न। अब
पढ्न जोस भएन?
पढ्न जोस थियो, पढाउने नपढाएको
ए
मलाई बुवाहरूले त पढाउनु त पढाउनु खोजेको नि, अब समय परिस्थितिले गर्दाखेरि पढ्नै पाइएन नि। अब बाल्यपनमा आमा बित्नुभयो, त्यसपछि अब 8-9 वर्ष उमेरमा आमा बितिसकेपछि अब के पढाइ, अब घाँस दाउरो पानी पँधेर होइन बुवा, अब त्यस्तो बाल्य जीवन चाहिँ अब दुःखमा नै बित्यो भन्ने चाहिँ अब
त्यही हो, त्यसैमा व्यस्त
अनि जिन्दगीको पहिलो कमाइ सम्झिनुहुन्छ? मैले यो गरेर चाहिँ पहिलोचोटि कमाइ गरेको थिएँ, त्यस्तो केही सम्झना छ?
सम्झना छ।
के गरेर चाहिँ पैसा पहिलो सुरुको कमाइ के गर्नुभयो?
पहिला सुरुमा इन्डिया गएँ म।
इन्डिया जानुभयो। कति सालको कुरा होला त्यो?
पहिलो सालमा कति म 12-13 वर्ष उमेर इन्डिया गएँ।
ए
कमाइ समाइ भएन, अर्का ऋण खाएर आएँ। अरू सही कुरा गर्दा छ।
जस आफ्नो कमाइ आफैले गर्नुभयो, यताउति गर्नुभयो, जे होस् त्यति बेलै भयो। ए ल ठिक छ ठिक छ। अनि त्यस पछाडि अब हजुरआमालाई पहिलोचोटि कहाँ भेट्नुभयो अथवा के हो? माघी विवाह हो कि भागी विवाह हो कि के हो लु भन्नुहोस्।
माघी बिहा, माघी बिहा,
माघी बिहा होइन हजुर,
माघी विवाह हो।
माघी बिहा हो।
ए पहिलोचोटि?
32 पहिलोचोटि 32 सालमा गरेको थिएँ, पहिलोचोटि श्रीमती कान्छी श्रीमती 39 सालमा बिहा बिहा
ए 39 सालमा बिहे गर्नुभएको। ए सबैभन्दा धेरै माया चाहिँ कसको लाग्छ त?
सबैको लाग्छ नि, बराबर
बराबर त दायाँ बायाँ भन्ने नै छैन?
छैन त, बराबर हो सब।
छैन छैन है। अनि अर्को कुरा के सोधौँ भन्ने छ भने त्यो गाडीको कुरा पनि भइहाल्यो होइन त। अनि जिन्दगीमा पहिलोचोटि फिल्म, अब हुन त त्यति बेलाको जमानामा अमिताभ बच्चनहरू भए होइन, अरू अरू किशोरहरू भए होइन, त्यति बेला त हिन्दी फिल्महरू चल्ने खुबै नै चलन हुन्थ्यो, अझ फिल्म हेर्ने नै चलन त हिन्दी फिल्महरू प्रायः हेर्ने गर्थ्यो। अघि इन्डिया पनि गएको भन्नुभयो। अनि पहिलोचोटि फिल्म हेर्दा चाहिँ कस्तो अनुभव भयो? कहाँ हेर्नुभयो पहिलो?
मैले पहिलो फिल्म जोरथाङमा हेरेको मैले, इन्डिया सिक्किममा नाइट हेरेको मैले, नाइट
नेपालमै हेर्नुभयो कि इन्डियामा हेर्नुभयो? जोरथाङ भने इन्डिया नै? सिक्किम नाइट सो हेर्नुभयो। अनि कति जति पैसा पर्यो त्यो टिकटको चाहिँ?
त्यो टिकटको कति बिर्स्यो
बिर्सिनुभयो? जे होस्
2 रुपियाँ कति थियो होला है बुवा?
2 रुपियाँ के पर्छ
त्योभन्दा नि कम।
8 आना एक मन।
त्यो भने कम 8 आना एक मोर 500 त्यस्तै के
ए कुन हिरोको फिल्म हेर्नुभयो याद छ त्यस्तो के?
त्यो त याद छ अहिले त
याद छैन। एक्सनवाला फिल्मै थियो।
फिल्म त राम्रो थियो, फाइटवाला फिल्म।
ए ल पहिलोचोटि एउटा फिल्म हेर्नुभयो, अनि पछिल्लो समय भर्खर भर्खर कुन फिल्म हेर्नुभयो?
पगहरू त कति हेऱ्यो कति हेऱ्यो त यादै छैन त,
होइन यही 2-4 महिनाभित्रमा कुन फिल्म हेर्नुभयो त्यस्तो केही याद छैन?
अहिले त हेरेको छैन।
अनि हजुरलाई सबैभन्दा मनपर्ने खानेकुरा चाहिँ के हो? मनपर्ने खानेकुरा एकदमै खाइहालौँ भन्ने चाहिँ के लाग्छ?
के लाग्छ, साधारण खान्थ्यो नि त, के हुन्छ साधारण
त्यही पनि भन्दाखेरि हुन्छ नि,
सबै खानु लाग्छ।
होइन एउटा हुन्छ नि मलाई चाहिँ यो चिज चाहिँ खाउँ खाउँ लाग्ने भन्ने हुन्छ नि मान्छेलाई, त्यस्तोमा चाहिँ के हो? अथवा पहिला पहिला खाना भन्ने बित्तिकै एउटा चिज याद आयो, चामल चाहिँ पहिला पहिलाको मान्छेहरूले पहिला पहिला चाहिँ जे होस् दसैँ तिहार चाडपर्वमा मात्र चामल खाने भन्ने चलन हुन्थ्यो। हजुरले चाहिँ जिन्दगीमा पहिलोचोटि चामलको भात कहिले खानुभयो?
ए बुवालाई त होइन, आमा बुवाले त यत्रो भाँडामा पनि हजुरआमाले पकाइदिनु हुन्थ्यो र।
हामीले खाएको थिएन चामल भात, हामीले भात हामी भात
भनेपछि सुरुदेखि नै चामलको भात चाहिँ खानुभयो।
हामी बेसी पर्छ नि त हाम्रो घर।
अनि नुन बोकेर आउनुभयो कि भएन? नुन बोकेर हिँड्नुभयो?
नुन बोकेर नुन बोकेर नुन ल्याएँ।
बोक्नुभयो। यो जुन बर्दिवास छ, बर्दिवास हुँदै नै हिँड्नु पर्ने हिँड्नुहुन्थ्यो कि?
पहिला त बाबुले त घ्याम्पाको बाटो पनि हिँडेका होइन,
यो बाटो यो बाटो हिँड्ने, चुरेबाट हिँड्ने,
घ्याम्पाको बाटो चिसापानी
चिसो पानी गोदारबाट
सुदूरबाट बोक्यो
गोदार घ्याम्पाको बाटो हिँडेका हो।
सुनु नुन सुदूरबाट बोक्यो।
ए सिन्धुली हुँदै बोक्नु भएको। ए त्यो खुर्कुटको त्यो आँपको गाछीहरू बरगाछीहरूमा आराम गर्नुहुन्थ्यो पहिला पहिला बास बस्ने।
नुन बोक्यो त्यो आराम गर्ने, कोही कोही बास बस्ने, बास ठाउँ
पहिला त्यो के भन्छ अरे 62 63 64 65 सालतिर चाहिँ हामी पनि रामेछापबाट हिँडेर चाहिँ झन्डै झन्डै खुर्कोट खन्ने खर्कासम्म पुग्थ्यौँ। बुवाले बोक्नुहुन्थ्यो भनौँ न, हामी हिँड्ने भन्दा नि बुवाले बोक्नुहुन्थ्यो, हामी हिँड्थ्यौँ पनि। र त्यति बेला भन्नुहुन्थ्यो यहाँनिर तिमीहरूको हजुरबाको चाहिँ नुन बोकेर भारी मिसाउने ठाउँ यो त्यो भन्दै भन्नुहुन्थ्यो। भने चाहिँ त्यो बाटो चाहिँ नुन बोक्नुभयो। कतिचोटि बोक्नु होला, केही सम्झना छ त्यसो?
बोक्यो 6-7 चोटि बोक्यो
6-7चोटि बोक्नुभयो। ए अरू सबै चिज पाउने, नुनै चाहिँ नपाउने त्यति बेला।
नुन नपाउनु हो,
अनि तेल चाहिँ के गर्ने?
तेल त पाउँथ्यो, घिउ घर घिउ घरमै हुन्थ्यो,
घिउ घरमै,
हजुर।
तेल पनि घरमै हुन्थ्यो तोरीहरूको, नुन चाहिँ नपाउने।
घिउ गाई भैँसी दुहुनु कहिले टुट्दैन त होइन।
त्यो चाहिँ त्यो गाई भैँसीले नुन त पाउन नुन चाहिँ
भनेपछि त्यही नुन चाहिँ अलिक समस्या पर्ने भन्ने चाहिँ हो।
नुन जिरा मरिच
अनि त्यो बाटो हिँड्दाखेरि चाहिँ कुन बाटो हिँड्नुहुन्थ्यो? बिपी यो अहिलेको जुन बाटो हिँड्नु हुन्थ्यो त्यही बाटो हिँड्नुहुन्थ्यो?
अहिले हामी यो के अरे खोरकोट हुँदै
हजुर।
चियाबारी हुँदै
चियाबारी हुँदै अनि माथि के अरे गढी हुँदै
अनि गढी गढी निस्केर
त्यति बेला त त्यो बिपी राजमार्ग बनाएको थिएन।
बनाएको
हजुरहरू हिँड्ने बाटो चाहिँ कस्तो? त्यही गोरेटो बाटो जस्तै, गोरेटो बाटो।
त्यो बाटो त्यही बाटो गरेर यो बाटो गर्ने
ए अब चाहिँ म के गर्छु भन्ने छ, अब भनौँ न 70 वर्ष पनि लागिसक्नुभयो, अब मेरो
गढीको बाटो।
अब आराम गर्ने होइन बा,
आउने जीवनहरू चाहिँ कसरी बितोस् जस्तो लाग्छ?
केही अब केही गर्ने ओर्ने बाँकी छैन, राधे राधे भन्ने, उहाँहरूको नाम गर्ने, नाति नातिनी आफ्नो भएका छोराछोरी सबैलाई किसिमको आशीर्वाद दिने, त्यही नै हो मेरो काम, अरू के गर्ने
राधे राधे भन्ने होइन बा, नाम गर्ने त्यही हो, आशीर्वाद दिने त्यही के भयो
अरू त्यस्तो छैन। म अब कोही कुराहरू सोद्धा सोध्दै एउटा कुरा पनि सोध्छु होइन, 70 वर्षको उमेरसम्म आइसकिसक्यो, मैले जिन्दगीमा यो चाहिँ गरेको भए हुन्थ्यो अथवा यो गर्न पाएको भए हुन्थ्यो, यो मैले गरिनँ, सायद गरेको भए केही हुन्थ्यो अथवा त्यस्तो केही छ?
छैन,
मैले यो चिज चाहिँ केही छ कि
छैन
सबै थोक आफूले गर्न सक्ने,
छैन छैन छैन, गर्न सक्ने गरियो भनौँ न,
आफूले गर्न सक्ने क्षमता अनुसारको गरियो भन्ने चाहिँ छँदैछ, गरियो।
आफ्नो पावर अनुसारको गरियो, आफ्नो क्षमता अनुसारको जानेको बुझेको दिमागले भ्याएसम्म गरियो भनौँ न।
अनि कुनै एउटा यस्तो चिज छ जुन कुरा चाहिँ गर्नुभयो र अहिले आएर चाहिँ पछुतो लाग्ने, त्यस्तो पनि केही छ?
छैन छैन,
भनेपछि आफ्नो जिन्दगीसँग खुसी हुनुहुन्छ, एकदम आराम हुनुहुन्छ, ठिक छ।
खुसी, ए एकदम
अनि उहाँ अङ्कलहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? चारैजना अङ्कलहरूलाई सम्झिँदाखेरि ए खार लाउनु भयो क्या आमाले, खोकी लाग्ने भयो। बुवा
कसरी सम्झिने
सबैलाई एउटै हिसाबले सम्झिने हो, साह्रै भाइ छोरालाई एउटै सोचेको, बुहारीलाई एउटै सोध्छु, नाति नातिलाई आफ्नो बुढीहरू आफ्नो शाखा सन्तान एउटै सोचेको छ,
गरी खाउन्।
एउटै सोचिएको छ।
आफ्नो सबैको मनभित्रको मुटु हुन्थ्यो।
हो हो
हेर तिमीलाई नि सोचेको छु, तिम्रो बाबुले पनि सोचेको छु, मैले भाउजूले सोचेको छु, यो परिवार देउराली छोराको परिवार, अकलेको परिवार, यो माइलीको परिवार एउटै सोचेको छु,
हो, हामी सबैजनाले एउटै सोच्नु भएको छ।
एउटै सोचेको छु, सबैजना एउटै सोचेको छु। अरू अन्य दाजुभाइहरूले पनि राम्रो सोचेको छु मैले, नराम्रो भने
अहिलेसम्म बुवाले कसो त कुभालो चिताउनु भएको छैन होइन,
अहिले त कसैले नराम्रो बोली भन्छ नमरिकन मर्न पाऊँ है भन्ने पनि छैन र
हो
भन्नु पनि
भन्नेको
हेर्नु त यही
नपरोस्।
भन्नु पनि नपरोस् होइन।
जेठा छोराको बायाँ बायाँ
सबै दाजुभाइहरूलाई मेरो सुन्दर सन्तान जतिले सबैलाई मैले माया मात्रै राखेको छु, मैले त्योभन्दा राख्न पाऊँ त्यही नै खुसी छु म त।
हो, त्यसमै खुसी हुनुहुन्छ।
यसमा खुसी।
ल ठिक छ, ओके। अब कुराकानी गर्दै गर्दाखेरि फेरि अर्को पनि कुरा सोध्न मन लाग्यो मलाई। कहिले जिन्दगीमा कुनै खेलहरू खेल्नुभयो अथवा मलाई चाहिँ यो खेल्न पाए हुन्थ्यो अथवा खेल्ने चिजहरूमा चाहिँ कुन खेल मन पर्थ्यो त्यति बेला चाहिँ? अब कबड्डी खेल्नुभयो कि भलिबल खेल्नुभयो कि अथवा भलिबलको चलन थिएन कि के खेल्नुहुन्थ्यो सानोमा?
त्यति बेला त डन्डी भयो होइन बुवा,
खोपी खेलियो, डन्डीको खेलियो,
त्यही हो।
सिक्काले खेल्नुभयो कि गुच्चाले खेल्नुभयो?
गुच्चा त कहाँ पाउने, टाँक थियो नि होइन त बा।
बुझा थिएन, सिकाले खेलेको। हाम्रो ठेनाले खेल्ने, हामी त्यो 5 बजे ठेना आउँथ्यो, ठुलो ठुलो तामाको ठेना, त्यसले खेल्यो, ढुङ्गाको ठेनो बनाएर खेलियो, अनि ट्याग खेलियो, त्यही हो, घाँस काट्थ्यो, दाउरा खोज्थ्यो, गोठाला मान्छे त वहीँ पहिलाको बच्चा त्यही त।
हो, भनेपछि रुख सुख चर्ने, यताउति पहाडतिर गएर घाँस सास काट्ने, यी सबै त सबै गाछा गुच्छा गर्नुहुन्थ्यो, त्यसमा कुनै शङ्कै छैन होइन त?
सबै गरियो भने सबै गोरुका चर्ने जति गरे सबै गरियो, खेती गरियो,
डन्नी बिपन झुम्राको बोल बनाएर पो खेल्थ्यो, झुम्राको बोल बनाएर
अनि त्यस पछाडि हजुर हजुर झुम्राको बल बनाएर नि खेल्नुभयो।
खेल्यो खेल्यो।
झुम्रा धजा पत्ता कता ठोक्राले हालेर।
अनि पुरानो त्यति बेला बाल्यकालको साथीहरू कोही कसैलाई भेट्नु भएको छ? भनेको मतलब भनौँ न 50औं वर्ष पछाडि त्यस्तो कोहीसँग अचानक भेट भएको त्यस्तो केही सम्झना छ त?
मलाई सोधेको साथीहरू किन, मेरो एउटा साथी मरेर गयो नरहर नेपाली, मेरो अब साइनोले अब साँड दाजु हो, तर मेरो भतिजो हो, भतिजोभन्दा नजिक नातो हाम्रो के थियो भने साथी थियौँ कि हामी।
हजुरलाई सोधेको। ए साथी नै
त्यो मर्दा मलाई साह्रै खिन्न पर्नु लागेको छ। गोपाल पनि खस्यो, गोपाल साथी हो, राम्रो जितान दाई साथी हो, यस्ता मान्छेहरू त्यसरी मर्दा धेरै खिन्न पर्नु अहिलेसम्म लागि नै रहेको छ, दुःख लाग्ने कुरा हो।
जितन दाई
दुःख लाग्ने कुरो। अनि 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 आफू जन्मेको ठाउँ पछिल्लो समय कहिले पुग्नुभयो अथवा के चेन्ज
त्यही छ।
पुगिरहनु
ए त्यो आफू जन्मेको ठाउँ पुगिरहेको छ।
भएर भएको रहेछ?
गइरहनु
पहिला पहिला हेरिकन अहिले धेरै विकास भइरहेछ।
अहिले विकास भएको छ, एउटा बाटो चाहिँ गयो, बाटो र बत्ती जाने ठुलो विकास भएको हो।
बाटो मात्र बनाएछ नत्र
तर सबै मान्छे काठमाडौँ जाने, कोही देश विदेश जाने, कोही तराईतिर जाने, गाउँमा मान्छे कोही छैन। विकास चाहिँ भएको छ, गाउँ रित्या छ तर विकास चाहिँ भएको छ।
भनेपछि गाउँ चाहिँ रित्तेको छ। विकास।
बत्ती जानु र पानी छ अहिले, पानी बत्ती बाटो जानु त्यहाँबाट विकास के हुन्छ होइन?
हो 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 हो
मान्छे बस्नु नबस्नु त्यही ठाउँमा छ होइन, सब कुरो विकास भएको छ।
हो हो
अब बस्ने मान्छे बसेर धेरै जति मान्छे काठमाडौँतिर आएर बसेको छ, कोही मधेसतिर छ, कोही इन्डियातिर छ। त्यो चाहिँ दुःख लाग्दछ हाम्रो गाउँमा।
हो।
सबै अहिले आफ्नै किसिमको खेती गर्ने ठाउँमा रुख वृक्षहरू उम्रे, खेती गर्ने ठाउँमा तिन बाली पन्ना पन्ना बाँझै छन्। त्यो अलिक दुःख लाग्दो छ। के गर्ने, दुःख लाग्दो, एकदम दुःख लाग्दो भएन, सबैलाई मन पर्नु पऱ्यो।
भएन। हो हो।
अहिले गाउँ खाली छ, यसबाट मान्छे त छैन, त्यही अप्ठ्यारो छ भनौँ न। अहिलेको स्थिति अनुसार
जे होस् गाउँ चाहिँ फर्किनुपर्छ भन्ने चाहिँ हो।
गाउँ फर्किनु पर्ने हो, बस्नु पर्ने हो, बस्थ्यो, नबस्दाखेरि अलिकति नराम्रो लागेको छ।
अनि ऊ बेला चाहिँ गाउँबाट काठमाडौँतिर जाँदै गर्दाखेरि अथवा जानुभएको बेला चाहिँ घरमा सरसल्लाह गरेर हिँड्नु भएको कि भागेर हिँड्नु भएको कि के हो?
धेरै जति भागेर हिँड्थेँ म, पठाउँदैन थिएँ।
भागेर हिँड्नु भएको हो?
इन्डिया नि भागेरै गएको म, काठमाडौँ भागेरै आएको म, इन्डिया भागेरै हिँडेको हिँड्थेँ म।
भागेरै जानुभएको हो?
धेरै प्रयासभन्दा भागेरै हिँड्थेँ। भाग्दा भाग्दा आखिरी अन्तिममा आएर बाहिरै बास हुने रहेछ मेरो। त्यो उसले भगाएर चाहिँ भगाउने भगाउने आफै भाग्यो, तर मलाई थाहा भएन समयले भगायो।
समयले भगाएर
अहिले अब काठमाडौँ जिल्ला वडा नम्बर 10 बालुवाखानी मेरो घर हो।
कुन नगरपालिका हो?
के अरे बुढा
बुढा नीलकण्ठ नगरपालिका होइन त? वडा नम्बर कति भन्नु हो?
10 हो।
घरको नाम चाहिँ तिन घरे होइन त?
घरको नाम तिन घरे, तिनवटा घर भनौँ, तिन घरे भनौँ।
तिन घरे भएको। त्यहाँनिर वरपर सबैले तिन घरे भनेपछि देखाउँछन्,
तिन घरे भने देखाउँछ, तिन घरे भने चिन्छन् भनौँ न पऱ्यो।
चिन्छन्, मजाले चिन्छन्। अनि गाउँघरमा यताउति झैझगडा पर्दा यताउति बोलाउँछन् होइन त? केही कुरा मिलाउनु पर्यो भने बोलाउँछन्,
त्यो छर छिमेकमा त्यो त अब नबोलाइ नि जानु पऱ्यो नि,
जानु पर्यो, आफ्नो छरछिमेकमा त जानु पर्यो।
जानु परेन।
पऱ्यो पऱ्यो त्यो
के भयो चाहिँ त्यहाँबाट पुग्नु पऱ्यो नि, जानु पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
अब उहाँहरू नि आउनुहुन्छ र हामी पनि जान्छौँ। हाम्रो छिमेकी एकदम मिलेको छ, राम्रो छ। अहिलेसम्म झैझगडा भन्ने नामै केही छैन, मिलेर बसेको छ, त्यही नै हामी खुसी छौँ।
छैन, जस मिलेर बसिया छ। अनि अर्को एउटा कुरा सोध्न मन लाग्यो, अब फेरि हामी जस्तो युवा उमेरमा पुग्न पाए चाहिँ के गर्छु जस्तो लागेको छ? जस्तै अब भन्न खोजेको मतलब अहिले त हजुर 70 वर्ष लाग्नुभयो, 20, 30, 35 वर्षको उमेरमा फेरि फर्केर जान पाए चाहिँ म यो गर्थेँ भन्ने त्यस्तो केही छ? अथवा भन्नु न, छैन चाहिँ नभन्नु, केही न केही त हुन्छ, म यसो गरौँला उसो गरौँला भन्ने त हुन्छ, के छ?
त्यो हुनै नसक्ने असम्भव कुरा सोधेर हुन्छ त भनेको।
हो त्यही त कल्पनाको कुरा, इनकेस पुग्यो भने चाहिँ अथवा त्यसो बन्न पाइयो भने चाहिँ के गर्छु जस्तो लागेको छ त?
अब केही पनि गर्न सकिँदैन, अब सक्ने उपाय नै पऱ्यो, बन्दैन बन्दैन मान्छे। अब बुढो भएको मान्छे यो कहिले हुन्छ?
हुँदैन, तर चाहना छ भएन।
हुँदैन त, चाहना छैन, त्यो नहुने कुरा अरू अरू भएको भए हुन्छ भन्नु हुन्छ हुन्छ भन्नु कोही भएको छैन। अब रोग राम्रो किसिमको रोग नलागिदियोस्, रोग लागे पनि त्यस्तो किसिम धेरै थलिएर बस्न नपाइयोस्, त्यही खुसी छ। त्यसैलाई चाहिँ वरदान मागिरहेको छु मैले।
हो
अझै 70 वर्ष पुग्नु भ्याउनु चाहन्छु।
70 वर्ष पुग्यो भने एबुक त हुँदै हुँदैन, कोही पनि भएको छैन, हुने पनि कुरा आएन होइन।
होइन, तर हुँदाखेरि चाहिँ भन्न खोजेको के गर्नुहुन्थ्यो भन्न खोजेको।
अब हुन्थ्यो, अब हुँदैन हुँदैन, केही गर्न सक्दैन, जति गरियो गरियो,
ए
अरूमा उपाय केही छैन। थला बसेर बस्नु न, थला बसेर नपर्नु नपरोस्, त्यति माग छ।
बस्नु पर्यो। म निस्केँ,
हामी तिनवटा पुस्ता चाहिँ यहीँ छौँ। म नाति पुस्ता, बुवा उता बुवा पुस्ता भएन, हजुरबा हजुरबाको पुस्ता भइहाल्नुभयो। सो तिन पुस्ताको चाहिँ केही सानो कुराकानी भयो। फेरि
मेरो यो माइली दाजुको छोरो जेठो, यो मेरो माइली दाजुको नाति कान्छो सुभाष र उसको नाम भोटे नै भन्छु, भोटे भद्रबहादुर भन्छ भनेर र भोटेहरू जसले पनि चिन्छ,
भद्र मात्रै भन्नु।
सबैले चिन्छन्, यहाँ गाउँमा पनि त्यही नै हो, सबैले नै चिन्छन्।
चिन्छन्। मेरो नाम इन्द्रबहादुर सुन्दास हो। अनि हामी खुसी भएर, राजी खुसी भएर हामीले एउटा भिडियो बनाएको छौँ।
राजी खुसी अपलोड गर्दा हुन्छ नि त बुवा, राख्दा हुन्छ नेटमा।
हजुर, हुन्छ हुन्छ, राख्नु।
ए ल, अब जाँदा जाँदै अन्तिममा अब आजको यो भिडियोको लागि चाहिँ अन्तिममा सबै हाम्रो सुन्दास घर परिवार सबैजनालाई चाहिँ के भन्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ होला, के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्त?
र सबै हाम्रो सुन्दर परिवारलाई हामीहरू चिने जाने भएसँग मेरो छेत्री बाहुन दाजुभाइले पनि नमस्कार छ। म यतिमा म सिद्ध्याउँछु।
नमस्कार बुवा, राधे राधे।
राधे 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 राधे।
राधे राधे।
गजब। अब भने हामी खाना खान लाग्दैछौँ।
हुन्छ है, हुन्छ।
म आज अब खानासाना खाइवरी लास्ट हामी भिडियो बनाउँछु है त। ल।